यहाँहरूले 2075 साल चैत महिनामा विभिन्न किसिमको यो कार्यक्रमहरू सक्ने, आगामी असार मसान्तसम्म यो कार्यक्रमहरू सक्ने भनेर एउटा लिस्ट पनि तयार गरेको मैले देखेको थिएँ।
हजुर। अँ अँ
त्यसमा मार्जिन कारोबार, broker licence, investor protection act fund, त्यो विषय चाहिँ कहाँसम्म पुग्यो होला?
ए त्यो मार्जिन कारोबार भनेको त के भने हामीले एक वर्ष अगाडि त्यसलाई हामीले नै हाम्रै प्रोडक्ट हो, हामीले सुरुमा निर्देशन दियौँ यसरी कार्यविधि बनाऊ भनौँ, कार्यविधि बनाएर सब र पनि पछिल्लोचोटि त्यो खास गरेर ब्याज दरको थियो, ब्याज दर पनि लगानीकर्ता र ब्रोकर मिलेर आपसमा चाहिँ निर्धारण गर्ने भनेर हामीले गरिसकेको पनि कति भइसक्यो। तर त्यसमा राष्ट्र ब्याङ्कले अब विषय त वास्तविक राष्ट्र ब्याङ्कको लिनै पर्ने थिएन, तर उनीहरूले हाम्रो पनि केही न केही हुन्छ भन्ने हिसाबले उनीहरूले, तर अहिले स्टकले सिफारिस गरेको हिसाबले स्वतः राष्ट्र ब्याङ्कले दिएको छ, उ गरेको छ। त्यो अब सबै चिज मलाई भइसक्यो, अब मलाई लाग्छ अब हाम्रो हातमा छैन, it's up to the broker. अब उनीहरूले नै सञ्चालन गर्ने हो।
भनेपछि यहाँबाट चाहिँ यहाँहरूले स्वीकृति
यहाँ कुनै स्वीकृति त हामीले कति भइसक्यो, 3-4 महिना कति भइसक्यो, पुरा भइसक्यो। उनीहरू राष्ट्र ब्याङ्कबाट नि लिएर सबै चिज त्यहाँको नि सबै भइसक्यो, अब सुरु गर्न मात्रै बाँकी छ। त्यो चाहिँ ब्रोकरलाई सोध्नुहोस् कहिले सुरुवात गर्ने भने, किन हामीले अधिकार उनीहरूलाई दिएका छौँ होइन, उ गरेको छ।
दिइसक्नु भएको छ।
हामीले गरेको त 74 75 अस्ति 74 कार्तिकमा हामीले सुरुमा फर्स्ट उ गरेको, त्यस पछाडि अनि त्यो कार्यविधि बनाउने इत्यादि इत्यादिहरू गर्दाखेरि सबै हिसाबले उनीहरूलाई चाहिँ ब्रोकरलाई पनि एउटा फाइनेन्सियल इन्टरमिडिएटको रूपमा चाहिँ डेभलप गराउने हिसाबले हामीले त्यो दिएको हौँ। त्यो भनेको त एक किसिमको अब हाम्रै सुझावमा वास्तविक ब्रोकरलाई अहिले फाइनेन्सियल इन्टरमिडिएट 25% 30% ट्याक्स लाग्ने हो, भ्याट नलाग्ने व्यवस्था अहिलेको सरकारले गरेको भनौँ न उसको हिसाबले त्यो वास्तव त्यो धेरै ठुलो कुरो भएछ। तर यहाँ धेरैले कुरै बुझ्दैन। तपाईँको broker is not just like broker, but अहिले चाहिँ they have been developed as financial intermediary. 25बाट 30% tax लाग्न ब्याङ्क सरह लाग्यो। र अर्को अब मार्जिन ट्रेडिङबाट त झन् त्यो तिनीहरू चाहिँ ऋण दिने शुद्ध अधिकार होइन भनेपछि तपाईँ धेरै छ।
भइसकेको छ।
अब त्यस्तै गरेर अब यो डिलरको हिसाबले पनि हामीले चाहिँ उ गराउने त्यसमा पनि ऊ थियो, हाम्रो चरणबद्ध कार्यक्रम अनुसार त्यो पनि थियो। त्यो पनि हामीले ब्रोकरको त गरेर हामीले मन्त्रालय पठाइसक्यौँ। त यी अरू पनि तपाईँले जुन भन्नुभयो जम्मै बोर्डमा गरिसक्यौँ, तर त्यहाँ चाहिँ कानुनको सहसचिवको एउटा कमिटी हुन्छ, त्यो कमिटीले चाहिँ अहिले हेरिरहेको छ। अब प्रायः आषाढसम्म सबै सिद्ध्याउने हिसाबको छ त्यसमा कुरा। त्यसैमा हामी प्रतिबद्ध छौँ, that we are doing already. यी त उसमा त पेस भइसके बोर्डमा।
यो कमोडिटी मार्केटको पनि के व्यवस्था भइरहेको छ? पछिल्लो पटक यहाँहरूले निवेदन आएको थियो, हामीले रिजेक्ट गऱ्यौँ भन्ने यस्तो कुराहरू पनि आइरहेको थियो।
त्यो यस्तो हो, सुरुमा अब के कस्तो हुन्छ भन्ने हिसाबको थिएन, केही सीमित व्यवस्था थियो नियमावली र ऐन आयो। ऐन आइसकेपछि 9 महिनामा नियमावली ल्याउने थियो, 9 महिनाभित्रै हामीले नियमावली ल्यायौँ। त्यो एउटा उपलब्धि पनि थियो, नयाँ विषय पनि हो एउटा, यसलाई चाहिँ कार्यान्वयन गर्ने च्यालेन्ज पनि र त्यो अनुसार त्यसमा गएर हामीले माग्यौँ। माग्दाखेरि चाहिँ के भने 5वटा उहरूले एप्लिकेसन दिए, तर हाम्रो कन्टेक्स्टमा त्यहाँ चाहिँ 5-5वटा यो मतलब हाम्रो जस्तो सानो इकोनोमीमा अब रिसोर्स भएर अब भनौँ न डेभलप कन्ट्रीमा चाहिँ फ्री इन्ट्री फ्री एक्जिट हुन्छ, तर हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा जहाँ रिसोर्सको कमी छ त्यस्तो ठाउँमा फ्री इन्ट्री फ्री एक्जिटले मात्रै गर्नुहुन्न भन्ने मान्यता है। त्यो अनुसार हामीले चाहिँ के भने अब 5वटाको हिसाबले छ हेर्दाखेरि त्यो सबै अध्ययन गर्दाखेरि चाहिँ अब भनौँ न प्रत्येकको 2टादेखि लिएर 5वटा 6वटासम्म चाहिँ त्यहाँ चाहिँ त्यो क्राइटेरियाभित्र मिट नगरेको हुँदाखेरि अनि हामीले चाहिँ यसअनुसार यो कारणले तपाईँको मिट भएन र अब चाहिँ इकोनोमीको अवस्था सबै चिज गरेर जम्मा 2टासम्म दिने बढीमा भनेको छ। त्यसअनुसार उनीहरूले पनि एप्लाई गर्नुपर्छ, त्यो थप उ गरेर त्यो खालको व्यवस्था हामीले गरेका छौँ। त्यसैले हाम्रो अर्थ अनि त्यहाँ के छ त भनेदेखि अर्थतन्त्रको अवस्था, यसको सबै हाम्रो क्षमता इत्यादि सबै हेरेर बोर्डले चाहिँ त्यसलाई इन्कार गर्ने भन्दा हामीले इन्कार भन्दा नि त्यसलाई तपाईँको नपुग भएर अस्वीकार गर्यो, तर अर्कोमा दिन पाउने भनेर त्यसरी हामीले गरेका छौँ। अब 2 महिनाको समय दिएको छ बाहिरको स्ट्राटेजी पार्टनरसहित, तर त्यो अहिलेसम्म कुनै एउटा आएको छैन।
यो बैङ्कलाई ब्रोकर लाइसेन्स दिने कुरा पनि चलिरहेको थियो, त्यो के भइरहेछ?
त्यो के भइरहेछ भन्दा नि अब वास्तविक यो 64कै धितोपत्र व्यवसाय सम्बन्धी नियमावलीमा भएको व्यवस्था हो। खालि अहिलेको उसमा राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा त्यो उल्लेख गर्यो। त्यसै अनुसार उनीहरूले चाहिँ अब राष्ट्र ब्याङ्कले त्यो छुट्टै सब्सिडियरी त्यो ब्याङ्कले गर्ने, सब्सिडियरीले गर्ने है, सब्सिडियरी गर्ने अनि त्यसको हिसाबमा सब्सिडियरीले दिने व्यवस्था पनि गरिकन त्यो केहीले त त्यो लिए भन्ने सुनेको छु।
मैले भन्न खोजेको हजुर।
अनि त्यस पछाडि दोस्रो स्टेज भनेको के हो भने स्टक एक्सचेन्ज फ्लोर हो, ट्रेडिङ फ्लोर उपलब्ध गराउनु पर्ने हुनाले स्टक एक्सचेन्जले सिफारिस गरेपछि लास्ट मात्रै हामी कहाँ हुने हो। यी सबैबाट आइसकेपछि मात्रै हाम्रो काम हो। अहिले हाम्रो काम छैन। अहिले त अब त्यो प्रक्रियामा गइरहेछ र एक दुईवटाले राष्ट्र ब्याङ्कले स्वीकृत पाएको छ भने चाहिँ अब स्टकमा चाहिँ त्यो प्रक्रियामा छ भनेर सुनेको छु। तर उसले नगरिकन हामीले त्यो केही पनि गर्दैन। त्यसले last we lender of the last resort भन्छ नि, लास्टमा मात्रै हामीले अनुमति दिने हो।
जस्तै यहाँहरूले चाहिँ हजुर हजुर बैंक यहाँहरूले चाहिँ ब्रोकरलाई नियमन गर्नुहुन्छ होइन? अनि बैङ्कलाई ब्रोकर लाइसेन्स दियो भने त ब्रोकरको जुन शाखा विस्तारहरू जुन पछिल्लो समय गरिरहेका छन् त्यो कामहरू सबै बैङ्कले नै गर्ने भएपछि त यो ब्रोकरको चाहिँ काम कस्तो हुन्छ त?
मुख्य कुरा पहिले हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, दुई तिनवटा ब्याङ्क थियो होइन, तिनवटा ब्याङ्क। अहिले यत्रो ब्याङ्क भएर सबै ब्याङ्क खाली भएका छन् भने जस्तै ब्रोकरले सहकारीहरू त 5 खरब त सहकारीले गरेको छ। ब्रोकर पनि रहन्छ, उसको शाखा शाखा पनि रहन्छ। ब्याङ्कले त्यो सबैमा गएर ब्याङ्कको शाखामा त्यो हुने होइन। ती प्रत्येकले मर्चेन्ट ब्याङ्क जस्तो शाखा निर्माण छ त्यस्तै किसिमको शाखा खोलेर मात्रै गर्न पाउँछ। त्यसैले अहिले नै तत्काल त्यो सम्भव पनि छैन। खालि उनीहरूले यहाँबाट सुरु गर्छ बिस्तारै, अब उनीहरू कसले उहरू गर्छ। त्यसैले आफ्नो ग्राहक तपाईँको प्रत्येकको आफ्नो ग्राहक हुन्छ। तपाईँलाई अब भनौँ न कति त सहकारीले कस्तो सहिलोसँग सारा चिजहरू गर्छ भनेपछि त मान्छे जाँदैन। त्यो अरू तपाईँ कति उसमा हिजो एकजना भन्दै हुन्थ्यो, म त यो दुई चार सहकारीमा आउँछु, यस्तो सहिलो छ, अब लिन पनि सहिलो सबै ऊ भने जस्तै। त्यस्तै ब्रोकरकोमा चाहिँ अब यता ब्याङ्कको अलिकति जे हो नि संस्थागत हिसाबमा अलिकति हुनसक्छ। ऊ अब धेरै सहिलो हिसाबले उसको आफ्नै ग्राहकहरू भएर bank will create a separate cake भन्छु म त। उहाँहरूको आफ्नो ग्राहक छन्, त्यसलाई त्यत्रो असर गर्दैन, अझ सुविधाले अझ ऊहरू गर्न सक्छ उसमा। त्यसैले अब ब्याङ्क भएपछि सहकारी चल्दैन, अरू इन्फर्मलहरू चल्दैन भने जस्तै हो क्या। त्यसैले त्यो ब्याङ्कले त्यसलाई त्यत्रो असर गर्ने जस्तो मलाई चाहिँ लाग्दैन। ती कार्यक्रमहरू फेरि राखिन्छ। तर मलाई लाग्छ अहिले हामीले धेरै सुधारहरू तपाईँ एक किसिमको स्ट्रक्चरल रिफर्म भन्छ त्यसलाई, संरचनात्मक सुधार, तपाईँको लगानीकर्ताको सङ्ख्या बढाउने, सहभागीमूलक बनाउनेदेखि लिएर अब कस्ट घटाउने, अब आइपिओदेखि ट्रेडिङसम्म 6 महिना लाग्ने चिज 40 दिनमा भइसक्यो भनेपछि त्यो कस्ट कति घट्यो तपाईँ हेर्नु। त्यस पछाडि अब आफ्नै खातामा आसपा सिस्टम अनि आसपा सिस्टममा अर्को सफ्टवेयर भनेर सिएसबा इत्यादि लागू गरेर त्यो प्राथमिक बजारमा अब 77 जिल्ला मात्रै नै जहाँ ब्याङ्किङ हो 713 स्थानीय निकायमा सुद्धा पुगिसक्यो भनेपछि यो त एउटा ठुलो, कसैले त्यो सोचेकै थिएन जुन हिसाबको जुन हामीले अस्पा सिस्टम लागू गरेर त्यो नेपालको पुँजी बजार ठुलो एउटा ब्रेक थियो। त्यसले त पुरा अब स्थानीयलाई पनि हामी डिमान्ड लगाउँदैछौँ। त्यस्तै दोस्रो बजार पनि पहिले त अब म स्टक एक्सचेन्ज हुँदैखेरि तपाईँको त्यसलाई ट्रेडिङ अटोमेसन गराएको हो त्यस बेला। अनि स्टक मार्केटमा जब तिनवटा मेजर फङ्सन, एउटा ट्रेडिङ अटोमेसन, एउटा नामसारी, एउटा चाहिँ क्लियरिङ, अनि त्यो दुईवटा भइरहेको थियो जुन 8 वर्ष लाग्यो। जुन अहिले हामी आइसके पछाडि 72 माघबाट त्यसलाई T+3 गऱ्यौँ। अब 3 दिनमा तपाईँ नामसारी भएछ, चौथो दिनमा पैसा पाउँछ, फेरि पाँचौँ दिनमा फेरि त्यसलाई चाहिँ गर्ने हिसाब के अरे त्यसलाई फेरि ट्रेडिङ गरेर पाउने हो। अझ T+3लाई पनि अझ हामी T+2 phase wise गरेर 1मा पनि लैजाने हिसाबमा नै छौँ। र पहिले के थियो त भन्दाखेरि तपाईँको त्यो ट्रेडिङ अटोमेसन मात्रै हुँदाखेरि चाहिँ नामसारी चाहिँ म्यानुअल हुन्थ्यो, जो चाहिँ 15 दिन भनेको थियो 3-4 महिना पनि लाग्थ्यो। अब तपाईँ 3 दिनमा हुनेदेखि लिएर यस्ता किसिमका भनौँ न ठुलो ऊहरू लगानीकर्ताको हितको लागि उनीहरूका समस्या आफ्नै खातामा अब तपाईँ पैसा जाने, अब कहीँ लाइन भनेको कुनै उनै छैन भने सबै दियो हट्नेदेखि लिएर सबै गरे। अब त्यसको साथसाथै अझ केही कुराहरू हामीले यसपालिमा राखेका छौँ र अरूमा पनि केही राख्छौँ। र त्यो भनेको के हो त भने एउटा त हामीले यो ट्रेनिङ इन्स्टिच्युट स्थापना गर्ने र अरू ट्रेनिङ इन्स्टिच्युट जस्तो हुँदैन, यो स्पेसिफिक हुन्छ।
कस्तो खालको हुन्छ?
यो चाहिँ के हुन्छ भने यसरी अब अहिलेसम्म त हाम्रो क्षमता, अब अर्को विकास एउटा क्रम, अर्को साइड बाई साइड हाम्रो क्षमता पनि वृद्धि हुनु पऱ्यो। त्यही भएर अब तपाईँ 22 जना कर्मचारीमा अहिले 70 जना भइसक्यौँ हामीले, 101 मान्छे लिएर आएको छौँ हामीले। त्यसैले त्यो अर्को उपलब्धि हो नि त तपाईँको, नत्र कसरी संस्था चल्छ होइन। 22 वर्षसम्म अलमोस्ट 22-23 जना स्टाफ थियो, अहिले तपाईँ हेर्नुहोस् त 101 उसबाट चाहिँ हामीले।
भनेपछि अझै पनि
अनि अब तैँले क्षमता भन्ने कुरा अझै पनि तपाईँको हुन्छ। जस्तो सुपरिवेक्षणलाई हामीले यो इलेक्ट्रोनिक सर्भेलेन्स सिस्टम गर्नु छ। त्यस पछाडि चाहिँ अहिलेसम्म हामीले त्यही स्टकले जे दिन्छ त्यसैको हिसाबले हेर्ने हाम्रो छुट्टै चाहिन्छ। चट्ट हेरेपछि तपाईँको चाहिँ तुरुन्त चाहिँ एक्सनमा जाने यस्तो हिसाबको त्यो पनि यसपालि अध्ययन गरेर उ गर्ने उसमा छौँ। मलाई लाग्छ आगामी उसबाट त्यो लागू गर्ने उसमा छौँ। र मुख्य यो अहिलेको सफ्टवेयर सिस्टम स्मुथली भइसकेपछि अनि त्यसमा आधारित त्यो नै नभइकन त्यसैको हिसाबले चाहिँ तपाईँ सर्भेलेन्स सिस्टम बनाउने हो नि त होइन। त्यसैले अनि इन्स्टिट्युटको बारेमा चाहिँ के हो भने अरू जस्तो यो हुँदैन, किन भन्दाखेरि यसले चाहिँ यो यसबाट ट्रेनिङ गरिसकेपछि अनि ब्रोकरको लागि योग्य हुन्छ, तपाईँको मर्चेन्ट ब्याङ्क यिनीहरूमा चाहिँ त्यो चाहिँ इन्टरनेसनल प्र्याक्टिस हो। त्यो दिए पछाडि अनि उसलाई चाहिँ त्यो चिज अहिलेसम्म हामीले गर्न सकेका छैनौँ। त्यो अब हामी चाहिँ स्टार्ट गर्छौँ त्यो इन्स्टिट्युट स्थापना गरेर भन्नेदेखि लिएर। अनि अर्को महत्त्वपूर्ण कुरा के त भने प्राइसिङ सिस्टम छ नि, एउटा फिक्स प्राइसिङ सिस्टम, अर्को चाहिँ open pricing system with some cap, जुन हामीले चाहिँ नेटवर्कको डबलसम्म हुने गरेर जुन अहिले दिएका छौँ नि, त्यो चाहिँ 100को ठाउँमा जस्तो शिवमको 300 भयो होइन, त्यस्तै हिसाबको गर्छ। किनभने यो उत्पादनशील कम्पनीलाई ल्याउनु एउटा ठुलो चुनौती छ। त्यसको लागि हामीले प्याकेज प्रोग्राम गऱ्यौँ। 15% ट्याक्स छुट भन्यो, सरकारले ट्याक्स छुट दियो, त्यस पछाडि 30% न 10% मात्रै हुने, त्यस पछाडि प्रिमियममा जाने हुँदाखेरि अहिले अलिक आकर्षण बढेको छ। हो त्यो हिसाबले अब हामी त्यसलाई के गर्छौँ त भन्दाखेरि त्यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो, त्यसले धेरै राम्रो पनि गर्छ। त्यो भनेको बुक बिल्डिङ प्रोसेस अब हामी आगामी वर्षदेखि अपनाउँछौँ। यसपालि हामीले अध्ययन गरेर प्रयोग गर्ने भनेको छ। र त्यो भनेको चाहिँ के भने एक किसिमको बिडिङ सिस्टम हो, तर त्यो पहिले एनटिसीको गरेको जस्तो बिडिङ होइन। त्यो चाहिँ के हुन्छ त भने जस्तो कुनै कम्पनी चाहिँ अब एउटा ल भनौँ नि एनसिएलै चाहिँ जान लाग्यो, त्यसको चाहिँ पहिले इभ्यालुएसन दुई तिनवटा इभ्यालुएसन गरेपछि र त्यसको प्राइस चाहिँ 400 भनेर तोकियो भने अनि 400बाट चाहिँ त्यो बिडिङ हुन्छ। 400बाट बिडिङ भएपछि अनि 600मा गएर त्यो डिमान्ड सप्लाई मिट भयो भने त्यसको प्राइस चाहिँ 600 भयो हेर्नुहोस् है, 400बाट सुरु भयो भने पहिलेको जस्तो 2400 दिएर 2400 कसैले 5000 हजार हाले पनि अनि 600भन्दा तलकोले पाउँदैन, किनभने ऊ चाहिँ they are not ready to pay the 600 होइन। त्योभन्दा तलकोले पैसा फिर्ता पाउँछ, त्योभन्दा माथिकोले प्रोपोर्सनेटली पैसा पाउँछ, किनभने उसले त तिर्न तयार भयो नि त। भने यस्तो किसिमको चाहिँ इन्टरनेसनल प्र्याक्टिस गर्छ, जसले गर्दा लगानीकर्ता सबैको हिसाबले चाहिँ हामी त्यो पनि ऊ गराउने हिसाबमा छौँ।
सर, यहाँहरूले 2075 साल चैत महिनामा विभिन्न किसिमको यो कार्यक्रमहरू सक्ने, आगामी असार मसान्तसम्म यो कार्यक्रमहरू सक्ने भनेर एउटा लिस्ट पनि तयार गरेको मैले देखेको थिएँ।
हजुर।
त्यसमा मार्जिन कारोबार, broker licence, investor protection act fund, त्यो विषय चाहिँ कहाँसम्म पुग्यो होला?
ए त्यो मार्जिन कारोबार भनेको त के भने हामीले एक वर्ष अगाडि त्यसलाई हामीले नै हाम्रै प्रोडक्ट हो, हामीले सुरुमा निर्देशन दियौँ यसरी कार्यविधि बनाऊ भनौँ, कार्यविधि बनाएर सब र पनि पछिल्लोचोटि त्यो खास गरेर ब्याज दरको थियो, ब्याज दर पनि लगानीकर्ता र ब्रोकर मिलेर आपसमा चाहिँ निर्धारण गर्ने भनेर हामीले गरिसकेको पनि कति भइसक्यो। तर त्यसमा राष्ट्र ब्याङ्कले अब विषय त वास्तव राष्ट्र ब्याङ्कको लिनै पर्ने थिएन, तर उनीहरूले हाम्रो पनि केही न केही हुन्छ भन्ने हिसाबले उनीहरूले, तर अहिले स्टकले सिफारिस गरेको हिसाबले स्वतः राष्ट्र ब्याङ्कले दिएको छ, उ गरेको छ। त्यो अब सबै चिज मलाई भइसक्यो, अब मलाई लाग्छ अब हाम्रो हातमा छैन, it's up to the broker.
बाट चाहिँ यहाँहरूले स्वीकृति
यहाँ कुनै स्वीकृति त हामीले कति भइसक्यो, 3-4 महिना कति भइसक्यो, पुरा भइसक्यो। उनीहरू राष्ट्र ब्याङ्कबाट नि लिएर सबै चिज त्यहाँको नि सबै भइसक्यो, अब सुरु गर्न मात्रै बाँकी छ। त्यो चाहिँ ब्रोकरलाई सोध्नुहोस् कहिले सुरुवात गर्ने भने, किन हामीले अधिकार उनीहरूलाई दिएका छौँ होइन, उ गरेको छ।
दिइसक्नु भएको छ।
हामीले गरेको त 74 कार्तिकमा हामीले सुरुमा फर्स्ट उ गरेको, त्यस पछाडि अनि त्यो कार्यविधि बनाउने इत्यादि इत्यादिहरू गर्दाखेरि सबै हिसाबले उनीहरूलाई चाहिँ ब्रोकरलाई पनि एउटा फाइनेन्सियल इन्टरमिडिएटको रूपमा चाहिँ डेभलप गराउने हिसाबले हामीले त्यो दिएको हौँ। त्यो भनेको त एक किसिमको अब हाम्रै सुझावमा वास्तविक ब्रोकरलाई अहिले फाइनेन्सियल इन्टरमिडिएट 25% 30% ट्याक्स लाग्ने हो, भ्याट नलाग्ने व्यवस्था अहिलेको सरकारले गरेको भनौँ न उसको हिसाबले।
त्यो वास्तव त्यो धेरै ठुलो कुरो भएछ, तर यहाँ धेरैले कुरै बुझ्दैन। तपाईँको broker is not just like broker, but अहिले चाहिँ they have been developed as financial intermediary। 25बाट 30% tax लाग्न ब्याङ्क सरह लाग्यो र अर्को अब मार्जिन ट्रेडिङबाट त झन् त्यो तिनीहरू चाहिँ ऋण दिने शुद्ध अधिकार होइन भनेपछि तपाईँ धेरै छ।
भइसकेको छ।
अब यो डिलरको हिसाबले पनि हामीले चाहिँ उ गराउने त्यसमा पनि ऊ थियो, हाम्रो चरणबद्ध कार्यक्रम अनुसार त्यो पनि थियो। त्यो पनि हामीले ब्रोकरको त गरेर हामीले मन्त्रालय पठाइसक्यौँ। त यी अरू पनि तपाईँले जुन भन्नुभयो जम्मै बोर्डमा गरिसक्यौँ, तर त्यहाँ चाहिँ कानुनको सहसचिवको एउटा कमिटी हुन्छ, त्यो कमिटीले चाहिँ अहिले हेरिरहेको छ। अब प्रायः आषाढसम्म सबै सिद्ध्याउने हिसाबको छ त्यसमा कुरा। त्यसैमा हामी प्रतिबद्ध छौँ। That we are doing already. यी त उसमा त पेस भइसके बोर्डमा।
यो कमोडिटी मार्केटको पनि के व्यवस्था भइरहेको छ? पछिल्लो पटक यहाँहरूले निवेदन आएको थियो, हामीले रिजेक्ट गऱ्यौँ भन्ने यस्तो कुराहरू पनि आइरहेको थियो।
त्यो यस्तो हो, सुरुमा अब के कस्तो हुन्छ भन्ने हिसाबको थिएन, केही सीमित व्यवस्था थियो नियमावली र ऐन आयो। ऐन आइसकेपछि 9 महिनामा नियमावली ल्याउने थियो, 9 महिनाभित्रै हामीले नियमावली ल्यायौँ। त्यो एउटा उपलब्धि पनि थियो, नयाँ विषय पनि हो एउटा, यसलाई चाहिँ कार्यान्वयन गर्ने च्यालेन्ज पनि र त्यो अनुसार त्यसमा गएर हामीले माग्यौँ। माग्दाखेरि चाहिँ के भने 5वटा उहरूले एप्लिकेसन दिए, तर हाम्रो कन्टेक्स्टमा त्यहाँ चाहिँ 5-5वटा यो मतलब हाम्रो जस्तो सानो इकोनोमीमा अब रिसोर्स भएर अब भनौँ न डेभलप कन्ट्रीमा चाहिँ फ्री इन्ट्री फ्री एक्जिट हुन्छ, तर हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा जहाँ रिसोर्सको कमी छ त्यस्तो ठाउँमा फ्री इन्ट्री फ्री एक्जिटले मात्रै गर्नुहुन्न भन्ने मान्यता है। त्यो अनुसार हामीले चाहिँ के भने अब 5वटाको हिसाबले छ हेर्दाखेरि त्यो सबै अध्ययन गर्दाखेरि चाहिँ अब भनौँ न प्रत्येकको 2टादेखि लिएर 5वटा 6वटासम्म चाहिँ त्यहाँ चाहिँ त्यो क्राइटेरियाभित्र मिट नगरेको हुँदाखेरि हामीले चाहिँ यसअनुसार यो कारणले तपाईँको मिट भएन र अब चाहिँ इकोनोमीको अवस्था सबै चिज गरेर जम्मा 2टासम्म दिने बढीमा भनेको छ। त्यसअनुसार उनीहरूले पनि एप्लाई गर्नुपर्छ, त्यो थप उ गरेर त्यो खालको व्यवस्था हामीले गरेका छौँ। त्यसैले हाम्रो अर्थ अनि त्यहाँ के छ त भनेदेखि अर्थतन्त्रको अवस्था, यसको सबै हाम्रो क्षमता इत्यादि सबै हेरेर बोर्डले चाहिँ त्यसलाई इन्कार गर्ने भन्दा हामीले इन्कार भन्दा नि त्यसलाई तपाईँको नपुग भएर अस्वीकार गर्यो, तर अर्कोमा दिन पाउने भनेर त्यसरी हामीले गरेका छौँ। अब 2 महिनाको समय दिएको छ बाहिरको स्ट्राटेजी पार्टनरसहित, तर त्यो अहिलेसम्म कुनै एउटा आएको छैन।
यो बैङ्कलाई ब्रोकर लाइसेन्स दिने कुरा पनि चलिरहेको थियो, त्यो के भइरहेछ?
त्यो के भइरहेछ भन्दा नि अब वास्तविक यो 64कै धितोपत्र व्यवसायी सम्बन्धी नियमावलीमा भएको व्यवस्था हो। खालि अहिलेको उसमा राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा त्यो उल्लेख गर्यो। त्यसै अनुसार उनीहरूले चाहिँ अब राष्ट्र ब्याङ्कले त्यो छुट्टै सब्सिडियरी त्यो ब्याङ्कले गर्ने सब्सिडियरीले गर्ने है, सब्सिडियरी गर्ने अनि त्यसको हिसाबमा सब्सिडियरीले दिने व्यवस्था पनि गरिकन त्यो केहीले त त्यो लिए भन्ने सुनेको छु।
मैले भन्न खोजेको हजुर।
अनि त्यस पछाडि दोस्रो स्टेज भनेको के हो भने स्टक एक्सचेन्ज फ्लोर हो, ट्रेडिङ फ्लोर उपलब्ध गराउनु पर्ने हुनाले स्टक एक्सचेन्जले सिफारिस गरेपछि लास्ट मात्रै हामी कहाँ आउने हो। यी सबैबाट आइसकेपछि मात्रै हाम्रो काम हो, अहिले हाम्रो काम छैन। अहिले त अब त्यो प्रक्रियामा गइरहेछ र एक दुईवटाले राष्ट्र ब्याङ्कले स्वीकृत पाएको छ भने चाहिँ अब स्टकमा चाहिँ त्यो प्रक्रियामा छ भनेर सुनेको छु, तर उसले नगरिकन हामीले त्यो केही पनि गर्दैनौँ। त्यसले last we lender of the last resort भन्छ नि, लास्टमा मात्रै हामीले अनुमति दिने हो।
जस्तै यहाँहरूले चाहिँ हजुर हजुर बैङ्क यहाँहरूले चाहिँ ब्रोकरलाई नियमन गर्नुहुन्छ होइन? अनि बैङ्कलाई ब्रोकर लाइसेन्स दियो भने त ब्रोकरको जुन शाखा विस्तारहरू जुन पछिल्लो समय गरिरहेका छन् त्यो कामहरू सबै बैङ्कले नै गर्ने भएपछि त यो ब्रोकरको चाहिँ काम कस्तो हुन्छ त?
मुख्य कुरा पहिले हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, दुई तिनवटा ब्याङ्क थिए होइन, तिनवटा ब्याङ्क। अहिले यत्रो ब्याङ्क भएर सबै ब्याङ्क खाली भएका छन् भने जस्तै ब्रोकरले सहकारीहरू त 5 खरब त सहकारीले गरेको छ। ब्रोकर ब्रोकर पनि रहन्छ, उसको शाखा शाखा पनि रहन्छ। ब्याङ्कले त्यो सबैमा गएर ब्याङ्कको शाखामा त्यो हुने होइन, ती प्रत्येकले मर्चेन्ट ब्याङ्क जस्तो शाखा लिनुपर्छ त्यस्तै किसिमको शाखा खोलेर मात्रै गर्न पाउँछ। त्यसैले अहिले नै तत्काल त्यो सम्भव पनि छैन। खालि उनीहरूले यहाँबाट सुरु गर्छ बिस्तारै, अब उनीहरू कसले उहरू गर्छ। त्यसैले आफ्नो ग्राहक तपाईँको प्रत्येकको आफ्नो ग्राहक हुन्छ। तपाईँलाई अब भनौँ न कति त सहकारीले कस्तो सहिलोसँग सारा चिजहरू गर्छ भनेपछि त्यो त मान्छे जाँदैन। त्यो अरू त कति उसमा हिजो एकजना भन्दै हुन्थ्यो, म त यही यो दुईवटा सहकारीमा आउँछु, यस्तो सहिलो छ, अब लिन पनि सहिलो सबै ऊ भने जस्तै। त्यस्तै ब्रोकरकोमा चाहिँ अब यता ब्याङ्कको अलिकति जे हो नि संस्थागत हिसाबमा अलिकति हुनसक्छ। ऊ अब धेरै सहिलो हिसाबले उसको आफ्नै ग्राहकहरू भएर bank will create a separate cake भन्छु म त। उहाँहरूको आफ्नो ग्राहक छन्, त्यसलाई त्यत्रो असर गर्दैन, अझ सुविधाले अझ ऊहरू गर्न सक्छ उसमा। त्यसैले अब ब्याङ्क भएपछि सहकारी चल्दैन, अरू इन्फर्मलहरू चल्दैन भने जस्तै हो क्या। त्यसैले त्यो ब्याङ्कले त्यसलाई त्यत्रो असर गर्ने जस्तो मलाई चाहिँ लाग्दैन।